बिउतिँदै नेपालको प्रतिष्ठित गैंडा छाप सिमेन्ट ओलीले ताला लगाए, बालेनले खुलाए। जापानको त्यो ऐतिहासिक उपहार कवाडी हुनबाट जोगियो। जापान सरकारको अत्याधुनिक प्रविधि, देशकै सबैभन्दा गुणस्तरीय चुनढुङ्गा र बजारमा एक छत्र राज गरेको गैंडा छाप ब्रान्ड। कुनै समय नेपालकै गौरव र एसियाकै उत्कृष्ट मध्येको एक मानिने उदयपुर सिमेन्ट उद्योग विगत केही वर्ष यता भने राजनीतिक हस्तक्षेप, चरम आर्थिक सङ्कट र सरकारी बेवास्ताका कारण आइसियुमा पुगेको थियो। अवस्था यतिसम्म नाजुक बन्यो कि 2081 सालमा सरकारले नै यस उद्योगको चुनढुङ्गा र रातो माटो उत्खनन गर्ने अनुमति पत्र रद्द गरिदियो। उद्योग पूर्ण रूपमा बन्द हुने र अर्बौंको राष्ट्रिय सम्पत्ति कवाडीमा परिणत हुने जोखिम बढ्यो। तर अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले लामो समयदेखि थला परेको यो ऐतिहासिक उद्योगलाई पुनः ब्युत्याउने एउटा ठूलो र साहसिक कदम चालेको छ। विक्रमसम्म 2083 साल असार 18 गते बसेको मन्त्री परिषद बैठकले रद्द भइसकेको खानी उत्खनन अनुमति पत्र पुनः जारी गर्ने र उद्योगको सम्पूर्ण बक्यौता रकम सरकारले नै तिरिदिने ऐतिहासिक निर्णय गरेको छ। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ कि अब साँच्चीकै उदयपुर सिमेन्ट उद्योग पूर्ण क्षमतामा चल्न सक्ला, विगतमा यो उद्योग किन र कसरी डुबाइयो र निजी क्षेत्रका आधुनिक सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा गर्न यो उद्योगसँग अब के कस्ता चुनौती र अवसरहरू छन् त। उदयपुर सिमेन्टको कथा बुझ्न हामी विक्रमसम्म 2044 सालतिर फर्किनुपर्छ। नेपालमा औद्योगिकीकरणको जग बसाल्ने क्रममा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 11 जलजले स्थित वन क्षेत्रमा यो उद्योग स्थापना भएको थियो। जापानी सहयोग नियोगको प्रत्यक्ष निगरानीमा निर्मित यो उद्योग इन्जिनियरिङको एउटा उत्कृष्ट नमुना थियो। उद्योगका लागि आवश्यक उच्च गुणस्तरको चुनढुङ्गा उदयपुरकै उत्तरी भेगमा रहेको सुकौरा खानीबाट ल्याउने व्यवस्था मिलाइएको थियो। सुकौरादेखि जलजले प्लान्टसम्म पहाडै पहाड चुनढुङ्गा ढुवानी गर्न निर्माण गरिएको विशाल रोपवे प्रणाली यति बेला नेपालकै आधुनिक पूर्वाधार मानिन्थ्यो। दैनिक 800 मेट्रिक टन उत्पादन क्षमता रहेको यस उद्योगले उत्पादन गर्ने गैंडाछाप सिमेन्ट आफ्नो उच्च गुणस्तरका कारण देशभरका ठूला ठूला जलविद्युत आयोजना, पुल र बलिया भवन निर्माणका लागि पहिलो रोजाई बन्थ्यो। आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा यो नेपालकै सबैभन्दा ठूलो र प्रतिष्ठित सिमेन्ट उद्योगका रूपमा स्थापित थियो। तर एउटा नाफामा चलिरहेको सरकारी उद्योग कसरी एकाएक खण्डहर बन्ने अवस्थामा पुग्यो त? उदयपुर सिमेन्ट उद्योग डुब्नुको मुख्य कारण अरू केही नभएर चरम राजनीतिक हस्तक्षेप, भ्रष्ट व्यवस्थापन र अनुचित सिन्डिकेट थियो। उद्योगमा योग्यता भन्दा दलीय भागबण्डाका आधारमा महाप्रबन्धक नियुक्ति गरिन थालियो। आवश्यकता भन्दा बढी कार्यकर्ता भर्ती गरिए र समयमै मेसिनरी मर्मत तथा प्रविधि स्तरोन्नतिमा ध्यान दिइएन। निजी क्षेत्रले नयाँ भर्टिकल रोलर मिल प्रविधि भित्र्याएर उत्पादन लागत घटाउँदा उदयपुर सिमेन्ट भने पुरानै प्रविधिमा अल्झिरह्यो। व्यवस्थापकीय लापरवाही यतिसम्म बढ्यो कि उद्योगले राज्यलाई तिर्नुपर्ने सामान्य रोयल्टी र बक्यौता समेत तिर्न छाड्यो। यसैको परिणामस्वरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा 2081 साल असोजमा खानी तथा भूगर्भ विभागले उदयपुर सिमेन्टको चुनढुङ्गा उत्खनन अनुमति नै रद्द गरिदियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2081 साल फागुन 1 गते उद्योगलाई औपचारिक पत्र पठाउँदै भन्यो, खानी तथा खनिज पदार्थ नियमावली 2056 बमोजिम 2081 साल मङ्सिर 6 गतेदेखि लागू हुने गरी चुनढुङ्गा उत्खनन अनुमति पत्र रद्द गरी विभागीय अभिलेखबाट समेत हटाइएको छ। खानी नै नभएपछि उद्योगको मुटु नै रोकिए जस्तो भयो। कच्चा पदार्थ उत्खनन रोकिँदा उत्पादन ठप्प भयो, मजदुरहरूको तलब रोकियो र एसियाकै गौरव मानिएको उद्योग ताला लाग्ने संघारमा पुग्यो। तर लामो समयको अन्योलपछि वर्तमान सरकारले यस उद्योगलाई नयाँ जीवन दिने ठोस निर्णय गरेको छ। 2083 साल असार 18 गते बसेको मन्त्री परिषद बैठकले खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 12 को उपदफा 3 बमोजिम साबिकमा रद्द भएको चुनढुङ्गा एवं रातो माटो उत्खनन अनुमति पत्र खानी तथा भूगर्भ विभागलाई पुनः जारी गर्न स्वीकृति दिएको छ।
कानुनी रूपमा रोकिएको खानी सञ्चालनको बाटो अब पूर्ण रूपमा खुलेको छ। यति मात्र होइन, उद्योग पुनः सञ्चालनको मुख्य कानुनी अडचन बनेको बक्यौता रकम पनि सरकारले नै सुल्झाइदिएको छ। उदयपुर सिमेन्ट उद्योगले खानी तथा भूगर्भ विभागलाई तिर्न बाँकी रहेको 74,97,331 रुपैयाँ 95 पैसा बक्यौता रकम अर्थ मन्त्रालयले निकासा गरिदिएको छ र विभागलाई उक्त रकम भुक्तान भइसकेको छ। यसका साथै सरकारले अब चाल्ने तीन मुख्य कदमहरू यस्ता रहेका छन्। उत्खनन अनुमति पत्रको औपचारिक नवीकरण, खानी क्षेत्रमा पुनः काम सुरु गर्ने, व्यावसायिक महाप्रबन्धक नियुक्ति, खुला प्रतिस्पर्धाबाट राजनीतिक प्रभाव मुक्त दक्ष व्यवस्थापक ल्याइने, पूर्ण क्षमतामा सञ्चालन, दैनिक 800 मेट्रिक टन उत्पादन क्षमतालाई पूर्ण रूपमा उपयोग गर्न कार्ययोजना। कागजमा निर्णय हुनु र उद्योगले धुवाँ फाल्दै नाफा कमाउनु फरक कुरा हुन्। अब हामी विश्लेषण गरौँ, के यो निर्णयले उदयपुर सिमेन्ट उद्योग साँच्चीकै आफ्नै खुट्टामा उभिन सक्ला त? ब्रान्ड भ्यालु र बजारको विश्वास। निजी क्षेत्रका सयौं ब्रान्ड आए पनि नेपाली बजारमा अझै गैंडाछाप सिमेन्टको विश्वसनीयता अतुलनीय छ। उत्कृष्ट कच्चा पदार्थ, सुकौराको चुनढुङ्गामा क्याल्सियम कार्बोनेटको मात्रा उच्च रहेकाले यसबाट बन्ने 53 ग्रेडको सिमेन्ट अन्तर्राष्ट्रिय स्तरको हुन्छ। आयात प्रतिस्थापन र पूर्वाधार विकास। सरकारले आफ्ना ठूला राष्ट्रिय गौरवका आयोजनामा उदयपुरकै सिमेन्ट अनिवार्य प्रयोग गर्ने नीति ल्याएमा बजारको कुनै अभाव हुने छैन। स्थानीय रोजगारी, उदयपुर र आसपासका सयौं स्थानीयले प्रत्यक्ष रोजगारी पाउनेछन् भने ढुवानी र स्थानीय अर्थतन्त्र चलायमान हुनेछ। तर बाटो त्यति सहज भने छैन। सरकार सामु मुख्य चारवटा पहाड जत्रा चुनौती छन्। पुरानो प्रविधि र ऊर्जा लागत। निजी क्षेत्रका होङ्सी, शिवम वा अर्घाखाँची जस्ता उद्योगहरू अत्याधुनिक प्रविधिबाट चल्छन्, जहाँ ऊर्जा खपत निकै कम हुन्छ। उदयपुरको 4 दशक पुरानो प्लान्ट मर्मत र आधुनिकीकरण नगरे उत्पादन लागत महँगो पर्न जान्छ। रोपवे र पूर्वाधार मर्मत। सुकौरादेखि प्लान्टसम्मको रोपवे लामो समयदेखि जीर्ण छ। यसको पूर्ण मर्मत नगरी ढुवानी सहज हुँदैन। कर्मचारी युनियन र राजनीतिक सिन्डिकेट। सरकारी संस्थानहरू डुब्नुको मुख्य रोग दलीय युनियनबाजी हो। नयाँ व्यवस्थापनले यसलाई कठोरतापूर्वक नियन्त्रण गर्न सक्छ कि सक्दैन? वित्तीय व्यवस्थापन। 75 लाखको बक्यौता तिरेर मात्र पुग्दैन। प्लान्टको ओभरहलिङ, पूर्ण मर्मत गर्ने करोडौंको थप पुँजी आवश्यक पर्छ। उदयपुर सिमेन्टलाई साँच्चीकै सफल बनाउने हो भने सरकारले अब परम्परागत सरकारी ढर्राबाट बाहिर निस्किनै पर्छ। पहिलो, उद्योगमा अब आउने महाप्रबन्धकलाई पूर्ण स्वायत्तता र निश्चित केपीआई दिनुपर्छ। काम गर्न नसके तत्काल हटाउने र राम्रो गरे पुरस्कृत गर्ने परिपाटी बस्नुपर्छ। दोस्रो, उद्योगलाई पूर्ण सरकारी राख्ने कि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा लैजाने अथवा सर्वसाधारणलाई सेयर जारी गरेर जनताको स्वामित्व स्थापित गर्ने, यसबारे गम्भीर बहस हुन जरुरी छ। तेस्रो, वेस्ट हिट रिकभरी जस्ता प्रणाली जडान गरी विद्युत खपत घटाउने र उत्पादन लागत निजी उद्योगभन्दा प्रतिस्पर्धी बनाउनेतर्फ तुरुन्तै काम थाल्नुपर्छ। कुनै पनि देशको आर्थिक सार्वभौम सत्ता बलियो बनाउन यस्ता रणनीतिक उद्योगहरूको भूमिका अतुलनीय हुन्छ। रुग्ण बनिसकेको उदयपुर सिमेन्ट उद्योगलाई कानुनी गाँठो फुकाएर पुनः सञ्चालनको दिशामा लैजानु वर्तमान सरकारको पक्कै पनि एउटा सकारात्मक र प्रशंसनीय सुरुवात हो। तर यो केवल कागज र भाषणमा सीमित नहोस्। जलजलेको त्यो विशाल चिम्नीबाट फेरि नियमित धुवाँ निस्कियोस् र नेपाली बजारमा फेरि गर्वका साथ गैंडा छाप सिमेन्ट छ्याप छ्याप्ती देख्न पाइयोस्। तपाईलाई के लाग्छ कि सरकारले अब उदयपुर सिमेन्टलाई पूर्ण क्षमतामा चलाएर निजी उद्योगहरूसँग प्रतिस्पर्धा गराउन सक्ला वा फेरि पनि राजनीतिक हस्तक्षेपको शिकार बन्ला?